सामान्यतया तीज कार्यक्रम खाने, नाच्ने, गाउने गरी मनाइने गरिएको छ। वर्षभरिको दैनिकीको चटारोबाट फुर्सद मिलाउँदै महिलाहरूले तीजमा नाचगान र रमाइलो गर्ने चलन समयसँगै फरक हुँदै गएको पनि छ। तर नुवाकोट उद्यमी महिला सङ्घले भने तीज फरक शैलीमा मनाएको छ। महिलाहरूले नै पञ्चेबाजा बजाएर नाचगान गर्दै उनीहरूले उत्पादन गरेका सामग्रीहरू देखाएर नुवाकोटमा तीज मनाइएको छ। घरेलु उत्पादनको प्रदर्शनीसँगै स्वास्थ्य जाँच गरेर नुवाकोट उद्यमी महिला सङ्घले तीज मनाएको हो। विदुर नगरपालिकाको बाजेको सेकुवामा आयोजना गरेको कार्यक्रममा महिलाहरूले उत्पादन गरेका तेल, अचार, तरकारीका आइटम, ब्लक, हातले बुनेका सामग्री, गुडिया लगायतको प्रदर्शनी गरिएको थियो। साथमा महिलाको स्वास्थ्य जाँच पनि गराइएको थियो भने महिलाहरूलाई स्वास्थ्य सचेतना समेत दिइएको थियो। नुवाकोटको सदरमुकाम विदुरमा सङ्घले आयोजना गरेको कार्यक्रम बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ, प्रतिनिधि सभा सदस्य मोहन आचार्य, नुवाकोटका स्थानीय तहका जनप्रतिनिधि लगायतले समेत अवलोकन गरेका थिए। लायन्स क्लबको सहयोगमा स्वास्थ्य परीक्षण आयोजना गरेको सङ्घले महिलाहरूलाई उद्यमी बन्न प्रेरित गरिरहेको देखिन्थ्यो। कार्यक्रममा सहयोग गर्ने बाचा मुख्यमन्त्रीदेखि स्थानीय तहको प्रमुख, उपप्रमुखको जिम्मेवारी लिएका व्यक्तिहरूले दिइरहेका थिए। दिनभरि पूजापाठ गरेर नाचगान गरी मनाइने तीजलाई फरक शैलीमा आयोजना गर्ने व्यक्ति भने महिला उद्यमी सङ्घ नेपाल नुवाकोटकी अध्यक्ष गीता अमात्यको टिम थियो। फरक शैलीमा तीजको कार्यक्रम मनाउने बारे उनी भन्थिन्।
आज हामीले महिला उद्यमी सङ्घले आज यो बृहत स्वास्थ्य शिविर र यो महिला उद्यमीहरूको प्रदर्शनी राखेका छौँ। यो त्यो मात्र होइन, महिला दिदीबहिनीहरूलाई भेला गरेर उद्यमी महिलाहरू आज नुवाकोट जिल्लामा उद्यम गरेर बसिरहनु भएका छन्। उनीहरूले आफ्नो क्षमता र योग्यता अनुसारका विभिन्न कामहरू गरिरहनु भएका छन्, उद्यमहरू गरिरहेका छन् भन्ने कुरालाई यो तीज विशेष अवसरमा चाहिँ हामीले झल्काउन चाहेका छौँ। यो तीजको अवसर मालाहरू, पोतेहरूदेखि लिएर लुगाहरू पनि हाम्रा महिला दिदीबहिनीहरूले उत्पादन गरेका छन् भन्ने कुराहरूलाई दर्शाउन चाहेको छु भने त्यसै गरी सम्पूर्ण महिला दिदीबहिनीहरूले आफ्नो यो तीज मात्रै मनाइरहँदाखेरि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुराको एउटा सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम, यो आयोजना जुन शिविर सहित गरेको छौँ, यसमा लायन्स क्लब अफ काठमाडौँ स्वयम्भूले चाहिँ हामीलाई सह आयोजकको भूमिका खेल्नुभएको छ। उहाँहरूलाई पनि हामीले हामीसँगै एउटा सामाजिक क्षेत्रमा काम गर्नलाई रूपमा चाहिँ अगाडि बढाएका छौँ। उहाँहरूले पनि सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि महिला दिदीबहिनीहरूको स्वास्थ्यमा ध्यान दिएर चाहिँ काम गरिरहेको छ। त्यही अवसरको मौकामा हामीले लायन्स क्लबसँग चाहिँ सह आयोजक गरेका छौँ। सामाजिक क्षेत्रमा हामीले महिला दिदीबहिनीको क्षेत्रमा मात्रै होइन, विभिन्न क्षेत्रमा पनि काम गरिरहेको कुरालाई हामी यहाँ जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हाम्रो महिला उद्यमी महासचिव हाम्रो दिदी आउनुभएको छ, उहाँले महिला दिदीबहिनीको नेतृत्व गरिरहँदाखेरि नुवाकोट जिल्लाका महिला दिदीबहिनीहरूका हरेक समस्याहरूलाई पनि उहाँले समाधान, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु भन्दै आज यस कार्यक्रममा हाम्रो यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएको आदरणीय व्यक्तित्वज्यूहरू लगायत हाम्रा मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ हाम्रै जिल्लाको मुख्यमन्त्री हुनुहुन्छ, जसले गर्दा आज हाम्रो नुवाकोट जिल्लालाई विशेष रूपमा चाहिँ उहाँले चाहिँ प्राथमिकता दिनुहुनेछ भन्ने मलाई लागेको छ। र हाम्रा यहाँका दिदीबहिनीहरूको आर्थिक उन्नतिको लागि, यहाँका दिदीबहिनीहरूको उद्यमका लागि उहाँले चाहिँ अब आउने बजेटमा चाहिँ बजेटहरू चाहिँ निर्धारण गरिदिनु हुनेछ भन्ने कुरा पनि म उहाँलाई निवेदन गर्न चाहन्छु। र हाम्रा यहाँ गाउँपालिकाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले गाउँपालिकामा रहनुभएका आफ्ना दिदीबहिनीहरू जो उद्यम गर्नलाई दूर दराजमा बस्नुभएका छन्, त्यस्ता दिदीबहिनीहरूलाई पनि तपाईँहरूले प्रबन्धन गर्नुहुन्छ भन्ने कुरालाई सम्बोधन गर्दै सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू र प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय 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 व्यवसाय।
त्यस्तै उद्यमी महिलाको उत्पादनको अवलोकन समेत गरेका बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा पनि कार्यक्रम फरक शैलीमा आयोजना भएको उद्घोष गर्दै थिए। उनले महिलाहरूको उद्यमशीलताको विकासका लागि आफूले पनि ठुलै सहयोग गर्ने आश्वासन दिए।
आज एकदम उद्यमी महिलाहरूले एउटा तीजको अवसर पारेर साँच्चैकै एउटा स्वास्थ्यसँग पनि गाँसेर महिलाहरूको स्वास्थ्यको विषयमा पनि अलिक गहन छ, त्यसले स्वास्थ्यलाई पनि गाँसेर एउटा तिजको अवसर पारेर एउटा रमाइलो मात्र नभएर यसले एउटा उद्यमीहरूलाई पनि प्रोत्साहन गर्ने किसिमको चाहिँ एउटा वातावरण बनाएको छ। त्यो वातावरणको बिचमा म पनि आउनु पाएँ, त्यसको लागि आयोजक कमिटी र सम्पूर्णलाई मनी मनी धन्यवाद दिन चाहन्छु। र विशेषतः अब तपाईँले यो तिजको विषयमा त तपाईँलाई थाहा नै छ, तिज चाहिँ कसरी मनाएको भन्ने कुरा त, मानेको भन्ने कुरा त तपाईँलाई थाहा नै छ। महिलाहरूलाई विशेष गरेर थाहा छ, पुरुषलाई भन्दा महिलालाई बढी थाहा छ। पति पाउनको लागि, राम्रो पति पाउनको लागि जुन चाहिँ के अरे पार्वतीले हिमाली पुत्रीले चाहिँ जुन चाहिँ के अरे कठोर चाहिँ के अरे तपस्या गरेर शिवजीलाई खुसी बनाएर हरिको तालिका अनुसार आफ्नो चाहिँ त्यो चाहिँ कठोर चाहिँ के अरे तपस्या बसेपछि प्राप्त गरेको शिव खुसी भएर वर प्राप्त भएकोले र त्यो दिनलाई तिज भनेर र हरिको तालिका पनि भन्छ। हरिले दिएको तालिका अनुसार काम गरेर हरिको तालिका र तिज मान्ने गरिन्छ। र त्यो पछि पनि अर्को चाहिँ कृष्ण पनि जन्मियो। कृष्ण जन्मिसकेपछि 11औँ दिनमा कृष्ण जन्मिसकेपछि कृष्णको चाहिँ खुसियालीमा र गोपिनीहरू हुन्छन्, सबैले चाहिँ नाचगान गरेर रमाइलो गरेको दिनलाई सम्झिन्छ। त्यो 11औँ कृष्ण जन्मेको 11औँ दिनमा नामाकरण गरेर त्यो नामलाई चाहिँ तिज चाहिँ त्यो चाहिँ रमाइलो गरेको। तर रमाइलो गर्यो, तर वर पनि प्राप्त भयो, तर कहाँ खाने दर खाने भन्दाखेरि एकदम कठोर त्याग तपस्या गरेको चाहिँ बेलामा, कमजोर भएको बेलामा आफ्नै घरको आफ्नै माइतले बोलाएर घरमा दर खाएर चाहिँ अझै तङ्ग्रिनु भन्छ नि, अलिक तगडा बनाएर पठाउने दिन पनि हो। त्यसले गर्दाखेरि जहिले पनि महिलाहरूलाई बोलाउँदाखेरि आफ्नो माइतले बोलाएन भने आउँदैन, त्यो चलन पनि छ। माइतलाई बोलाउनै पर्छ, छेउमा चाहिँ दिदी भए पनि भाइले बोलाउनै जानै पर्छ। यसैले गर्दाखेरि यो एउटा पौराणिक कालदेखि नै एउटा हाम्रो चाहिँ ऊ छ, यो चाहिँ सांस्कृतिक रूपमा पनि भएकोले यो अति नै महत्त्वपूर्ण छ। हामीले संस्कृति बिर्स्यौँ भने हाम्रो सबै बिर्सिन्छ, त्यसले संस्कृति महत्त्वपूर्ण छ। त्यो चाहिँ कारणले तपाईँले एउटा नयाँ ढङ्गबाट गर्नुभएको छ, त्योलाई म आत्मसात राखेर बागमती प्रदेश सरकारले त्यसप्रति महिलाहरूको लागि धेरै योजनाहरू छ, तर योजनाहरू पुग्यो कि पुगेन भन्ने कुरा तपाईँले हेर्नुपर्छ। हामीले गृहिणी महिलाको कार्यक्रम पनि ल्याएको छ र वडा चाहिँ के अरे कार्यक्रम पनि ल्याएको छ, कृषकहरूसँग जोडिएका वडा चाहिँ कार्यक्रम पनि ल्याएको छ, वडा समाजवादी कार्यक्रम पनि ल्याएको छ। त्यो कार्यक्रमहरू पनि एउटा सिम्बोलिक रूपमा कुनै कुनै ठाउँमा जब दुर्गम ठाउँहरू छ त्यसलाई चाहिँ अलिक बढाउने र आय स्रोतका आम्दानीका स्रोतहरू महिलाहरूले गर्न सक्यो भने र महिला आफै चाहिँ सक्षम हुन्छ। महिलाले कमाएको पैसा चाहिँ किचनमा पुग्छ र सबैको खाना मुखमा पुग्छ भन्ने कुरा यथार्थ आज साबित भएको छ। त्यसले गर्दाखेरि महिलाहरू उद्यमी भयो भने, महिलाहरूलाई आफैमा इन्डिपेन्डेन्ट भयो भने यस्तै धेरै चाहिँ बालबालिकाहरूको लागि शिक्षित हुन्छ, कमलो मन हुन्छ, बालबालिकाहरूलाई पनि सहयोग हुन्छ। सबैलाई पुरुषभन्दा महिलाहरूले जुन चाहिँ आफ्नो घर र किचनलाई राम्रो गर्छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि महिलाहरू उद्यमी जति भयो, जति महिलाहरू राम्रो भयो र त्यसले गर्दाखेरि यो प्रजातन्त्रमा सम्भव छ। प्रजातन्त्र पश्चात मात्रै महिलाहरूको अधिकार। यो दिनलाई हामीले के पनि भन्छौँ भने तिज मनाउने दिनलाई स्वतन्त्र दिवस, महिला स्वतन्त्र दिवसको रूपमा पनि हामी मान्ने गर्छौँ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकार तपाईँहरूको पक्षमा छ, महिलाहरूको पक्षमा छ, महिला उद्यमीको पक्षमा छ। तपाईँहरूसँग जहिले पनि सहकार्य गर्न तत्पर छु र त्यसैले गर्दाखेरि मुख्य मन्त्रालय कार्यालयबाट के के चाहिँ उपलब्धि हुन्छ त्यो पनि तपाईँहरूसँग जोडिने कार्यक्रम, स्वास्थ्य र शिक्षा हरेक क्षेत्रमा जोडिने कार्यक्रम ल्याउँदैछ। त्यो कार्यक्रममा तपाईँहरू संलग्न हुनेछ भन्ने मैले विश्वास गर्दै र आजको कार्यक्रमको सफलताको कामना शुभकामना दिँदै लायन्स अफ क्लब काठमाडौँ स्वयम्भू र उद्यमी महिला उद्यमीलाई सफलताको शुभकामना दिँदै अझै उच्चतम चाहिँ कोटीमा पुगोस् भनेर शुभकामना। बाहिर बस्नुभएका चाहिँ हाम्रा चाहिँ उद्यमी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले एउटा उद्यमीलाई पनि तिजको दिनमा अवसर पारेर र एउटा स्टलहरू राखेको छ, त्यसलाई पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु, बधाईको पात्र हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूप्रति म आभार व्यक्त गर्दै शुभकामना दिन्छु। हस्त, धन्यवाद। जय नेपाल।
कार्यक्रममा सहयोग गर्ने बाचा मुख्यमन्त्रीदेखि स्थानीय तहको प्रमुख उपप्रमुखको जिम्मेवारी लिएका व्यक्तिहरूले दिइरहेका थिए।
अभिवादन व्यक्त गर्न चाहन्छु। हामी तिजको सन्दर्भमा स्वास्थ्यको कार्यक्रमलाई जोडेर
यो महिला उद्यमीहरूलाई आत्मनिर्भर पनि बनाउने अभियान अन्तर्गत यो सङ्घले काम कार्य गरिरहेको छ र यस सङ्घको केन्द्रीय अध्यक्ष पनि यहाँ हौसला भवनमा हाम्रो माझ उपस्थित हुनुभएको छ। म भिडियोमा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तीजका सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू हुने गरेका छन् र त्यो हामीले सुन्ने पनि आएका छौँ। हिजोको मनाउने तीज र आज मनाउने तीज फरक भएको छ र यो फरक सन्दर्भमा पनि टीका टिप्पणी हुने गरेको छ। विशेष गरी तीजसँग महिला जोडिएको कारणले पनि बढी टीका टिप्पणी हुन्छ होला। यदि महिलाले आफ्ना चाडबाड र संस्कृतिहरूलाई फरक ढङ्गले अगाडि बढाउन खोज्छन् भने समाजले त्यसलाई हार्दिक रूपमा स्वागत र स्वीकार गर्न सक्नुपर्दछ भन्ने मलाई लागेको छ। सँगसँगै मैले अर्को प्रसङ्ग किन जोड्न छोडेँ भने तीजमा कतिपय आफूले अभिव्यक्त गर्न नसक्ने कुराहरू गीत मार्फत सन्देशमूलक ढङ्गले अगाडि ल्याइने र त्यसलाई बुझ्ने हाम्रो सामाजिक परम्परा नै रहेको छ भने महिलाहरूले गरेका यही उदाहरणीय कार्यहरू गीत मार्फत जागरणका कुराहरूले गर्दाखेरि आज हामी यो ठाउँमा उभिएका छौँ र तपाईँ हाम्रो जागरणको अभियान यतिकै रोकिन हुन्न भन्ने मलाई लागेको छ। किनभने आज पनि महिलाहरूप्रति दैनिक व्यवहारमा संविधानमा थुप्रै महिलाहरूको हकहरू सुनिश्चित गरे पनि सहभागितामूलक सहभागी भए पनि तर निर्णय क्षमतामाथि जब महिला अघि बढ्न खोज्छन्, कुनै न कुनै प्रकारका हमलाहरू, कुनै न कुनैका असहयोगहरू समाजमा हुन गइरहेको नगरपालिकामा पछिल्लो समय त्यो मैले पनि महसुस गरिरहेको छु। तर मलाई प्रभाव गरेको हो, सानैदेखि विभिन्न आन्दोलन र विभिन्न राजनीतिक विचारकलापहरूमा खाइएर आएको हुनाले यस्ता खालका आन्दोलन पूर्वाग्रहहरूले मलाई कति पनि असर गरेको छैन र म आफ्ना हक अधिकारहरू महिलाहरूका निम्तिहरू पनि अभियानात्मक कार्यक्रमहरूमा नगरपालिकाको तर्फबाट लागिरहेको छु। विभिन्न नगरपालिकाले आफ्ना महिलाहरूको हक अधिकारका लागि थुप्रै कामहरू गरेको छ। बजेट बनाउने बेलामा निकै सङ्घर्ष पनि गर्नुपर्छ। महिलाको क्षेत्रमा बजेट विनियोजन गर्दै गर्दाखेरि त्यही भएर हाम्रो संविधानले दलित, आदिवासी, जनजाति महिलाहरूको नीति निर्माणमा सहभागिता हुनुपर्छ भनेर व्यवस्था गरेका हौँ। त्यही भएर ती ठाउँको आवाजहरू सुन्नुपर्छ, नीति बन्नुपर्छ भनेर यो व्यवस्था गरिएको हो। प्रजनन माथिको अधिकार हुनु अथवा अन्य अधिकारहरू सुनिश्चित गर्नु पनि त्यो बेलामा हामीले भोग्न अझै पनि आत्मनिर्भरसहितको हामी गर्नलाई अलिक हिचकिचाइरहेका छौँ। कसैले हो भन्नु भने हो भन्नुपर्ने, कसैले होइन भन्नु भने होइन भन्नुपर्ने दबाब यद्यपि समाजमा रहिरहेको छ। म आफै पनि सोच्थेँ विभिन्न नगरपालिका यति धेरै शिक्षित, यति धेरै अगाडि बढेको राजधानीबाट नजिक यहाँको जिल्लाको सदरमुकाम पनि हो यो विभिन्न नगरपालिका। यसले राख्ने सोचले गर्दा समग्र जिल्लामा यो सन्देश प्रवाह हुनुपर्छ भन्ने मान्यता रहेको छ। यद्यपि तपाईँ हामी महिला दिदीबहिनीहरू धेरै उपस्थित रहेको कारणले गर्दाखेरि हाम्रो विभिन्न नगरपालिकाको महिला शाखामा दिनदिनै ठोकिने घटनाहरूमा तपाईँहरू पनि जानकारी हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा स्कुल पढ्ने नानी बाबुहरू, नानीहरू बच्चाका आमा बनिरहेका छन्। गत महिना मात्रै यही विधिको अर्को सदरमुकाममा अझ बजार क्षेत्रमा पर्ने एउटा बालिकाले जिउँदो बच्चाको जन्मदिन भएको व्यवस्थापनमा हामीलाई एकदमै हामी लागि पऱ्यौँ। सँगसँगै विद्यालय पढ्ने छात्राहरू गर्भवती भइरहेको कुरा छ। यसमा हामी महिला दिदीबहिनीहरू यहाँबाट कारणले गर्दा तपाईँ हामीले अलिक फरक ढङ्गले यो बाटोमा पनि अलिकति सोच्नुपर्ने छ। समाजमा फरक फरक घटनाहरू फरक फरक समयमा बदलिँदो परिस्थिति अनुसार आउँछ र त्यसलाई हामीले बुझ्न सक्ने हुनुपर्छ भन्ने लाग्छ। सँगसँगै मैले अर्को कुरा पनि के जोड्थेँ भने यो महिलासँग सम्बन्धित कार्यक्रममा दिदीबहिनी सबैले एकदमै आत्मविश्वास ढङ्गले महिलाहरू अघि बढ्नुपर्छ भनेर महिला उद्यमीहरूलाई अरू राजनीतिक कार्यक्रमहरूमा पनि व्यवसायिक कार्यक्रमहरूमा पनि जोडिराख्नु भएको छ, त्यसको म प्रशंसा पनि गर्न चाहन्छु। र विभिन्न नगरपालिकाका महिलाका क्षेत्रमा गर्नुपर्ने कार्यहरूमा सबै तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु भन्दै मैले विभिन्न नगरपालिका प्रमुख तर्फबाट तपाईँहरूलाई तीजको अवसरमा धेरैभन्दा धेरै शुभकामना दिँदै आफ्नो मन्तव्यलाई टुङ्ग्याएँ। हस्, धन्यवाद।
उद्यमी कस्तो राम्रोसँग यहाँले यो कार्यक्रम सञ्चालन गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ। आजको यस हरितालिका तीज प्राङ्गणमा आइरहँदा महिला उद्यमी भेला तथा स्वास्थ्य शिविर कार्यक्रममा सभा अध्यक्ष हाम्रो नुवाकोट उद्यमी सङ्घका अध्यक्ष गीता अवन्तीज्यू आएर जसरी एउटा सरकारले राम्रो काम गर्दाखेरि उसको आमा बाबा खुसी हुन्छन्। त्यसै म आज महासङ्घबाट आएर यहाँको यो व्यवस्थापन, यहाँको कार्यक्रम महासङ्घ साँच्ची नै आफूलाई गौरवान्वित ठानेको छ र म पर्सनल व्यक्तिगत तर्फबाट पनि धेरै धेरै खुसी भएको छु गीताजी यहाँको कार्यक्रमले। त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका हाम्रा प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह राणाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री मोहन आचार्यज्यू, त्यस्तै गरी विशिष्ट अतिथि श्री त्रिजा ढकालज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू अनि स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, यस विद्युत नगरपालिकाका उप नगरपालिका प्रमुखज्यू, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्यज्यू तथा प्रतिनिधिज्यू, त्यस्तै उद्योग वाणिज्य सङ्घ नुवाकोटका प्रतिनिधिज्यू र हाम्रो महिला उद्यमी सङ्घ चितवनका कार्यकारी सदस्यज्यूहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू र नुवाकोटका सम्पूर्ण अग्रज आदरणीय महानुभावहरूलाई म महिला उद्यमी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत एज अ अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद, हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले यसरी यो वर्ष तिजमा अचम्मैसँग एउटा परिवर्तन आएको छ। तिज हाम्रो महिला दिदीबहिनीहरूको एकदम महान, हाम्रो दिदीबहिनीको महान हरितालिका तिज हो र यसमा जुन पहिला पहिला एउटा अलिकति नराम्रो भाष्यहरू भएको थियो, तर यसपालिको तिज उद्यमशीलतालाई जोडिएको छ, स्वास्थ्यलाई जोडिएको छ, शिक्षालाई जोडिएको छ। यसरी निश्चय पनि हाम्रो समाज द्रुत गतिमा अगाडि बढ्दै गएको छ, हाम्रो समाज एउटा अर्ग्यानिक रूपमा अगाडि बढ्दै गएको छ। यसको श्रेयमा हरेक स्थानीय सरकारलाई, हरेक प्रदेश सरकारलाई, जुन उहाँहरूको एनर्जाइज प्रवृत्ति, जुन उहाँहरूले सम्मान गरेको आफ्नो आफ्नो स्थानको जनताहरूलाई जुन एउटा ढाडस दिनुभएको छ, विकासको बाटोमा लिएर गइरहनु भएको छ, त्यसको लागि महिला उद्यमी महासङ्घको तर्फबाट एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूलाई एकदमै ढिलो भइसकेको छ र म पनि आज यहाँबाट चाँडै नै जानुपर्ने हुन्छ। त्यसैले म तिजको कुराहरू अहिले केही गर्न चाहदिनँ। सबै मेरा अग्रज वक्ताहरूले भनिसक्नुभयो। त्यसै नै हाम्रो तिज हामी स्वदेशी मनाउने रमाइलोसँग, किनभने पर्वले हामीलाई अगाडि बढ्नुको लागि एउटा उत्साह, एउटा जाँगर दिन्छ। म महासङ्घबाट आएँ, हजुरहरूलाई थाहा होला यो महासङ्घ के हो। हाम्रो गीताले यसरी पढाउनु भएको छ। यो महासङ्घले के गर्छ सानो मैले पढिसकेको छु। महिला उद्यमी महासङ्घ आज उद्यमी सङ्घको रूपमा 30 डेकेडभन्दा बढी भइसक्यो र महासङ्घको रूपमा चाहिँ 21 वर्ष। र यसरी भनिरहँदा हामी 69 जिल्लामा जसरी आज नुवाकोटको अध्यक्ष हाम्रो गीताजी हुनुहुन्छ, त्यसै गरी 69 जिल्लामा हाम्रा प्रतिनिधि, हाम्रा उद्यमी सङ्घ हुनुहुन्छ। यो महासङ्घले जुन ठाउँमा हो त्यसको स्थानीय सामानलाई एउटा व्यवसायीकरण गर्ने, एउटा उद्यममा लगाउने, एउटा आर्थिक परिवर्तन, आर्थिक उपार्जन गर्ने काम गरिरहेको छ। यो भन्दै गर्दा महासङ्घले एउटा आर्थिक र सामाजिक सबलीकरणको साथसाथै चारवटा अब्जेक्टिभमा काम गर्छ: एडभोकेसी, बिजनेस डेभलपमेन्ट, त्यसै गरी क्षमता अभिवृद्धि, क्यापासिटी बिल्डिङ र नेटवर्किङ। र महासङ्घले चाहिँ अहिले हाम्रो दिदीबहिनीहरूलाई के के चाहिएको छ त त्यो चाहिँ केन्द्रीय लेभलमा गएर यो बजेट यसरी पठाऊ, जस्तो अहिले प्रधानमन्त्री छोरी सम्मान कार्यक्रम आएको छ, त्यसमा बजेट आउनुभन्दा अगाडि हामीले छोरीहरूको अवस्था यस्तो छ, छोराहरूले स्किल र एजुकेसनको लागि बाहिर गइरहनु भएको छ, हामीले पनि छोरी बहिनी दिदीहरूलाई चाहिँ नेपालमै सस्टेन गराउनु पर्यो, उनीहरूलाई व्यवसायमा अगाडि लानु पर्यो, यो स्किल चाहियो भनेर। त्यसपछि हाम्रो पूर्व हाम्रो अर्थमन्त्रीज्यूले मलाई पनि छोरी सम्मान गर्न एकदम मन लागेको छ भनेर यो प्रधानमन्त्री छोरी सम्मान कार्यक्रम आएको थियो, जसमा स्किल, शिक्षा र एन्टरप्रेनरसिप तिनवटा फोकस गरेको छ। त्यसै गरी महासङ्घले चाहिँ दिदीबहिनीहरूलाई +2 बेस रेटमा 2% इन्ट्रेस्ट जोडेर 15 लाखसम्म लोन दिइरहेको छ। त्यो लोन पनि हामीले सिबिल ओपन गर्दै क्यास ट्रान्ज्याक्सन हेरेर अलिक बढाइदियो, उनीहरूलाई इम्पावर गर्नुपर्छ भन्ने कुरामा पनि हामीले लबी गरिरहेका छौँ। यी सबै जति पनि विकासका बजेटहरू छन्, यी सबै स्थानीय सरकार, प्रदेश सरकारमा जान्छ। र मैले अध्यक्षता लिइसकेपछि म हरेक स्थानीय सरकारमा गएर मेरो उद्यमी सङ्घ यहाँ छ, हजुरहरू यहाँ हुनुहुन्छ, स्थानीय सरकार कुनै पनि बजेट आयो भने यसरी लिङ्कअप गर्नु पर्यो भनेर हामी महासङ्घ अहिले के जुम्ला, के हुम्ला, के जाजरकोट, के रोल्पा, डोल्पा सबैतिर गइरहेका छौँ। यसरी भन्दा महिला उद्यमी महासङ्घ एउटा गार्जियनको रूपमा, एउटा अभिभावकको रूपमा चाहिँ आजको दिनसम्म अगाडि बढिरहेको छ। म धेरै समय लिन चाहन्न, अब यसलाई म छोटाउन पनि गइरहेको छु, हाम्रो प्रमुख अतिथिको समय कम छ। त्यसले गर्दाखेरि आज म एकदमै खुसी छु। एउटा छोरी पढेर आएर स्किलमा लागिसकेपछि जसरी आमा बुवा खुसी हुन्छ, फेरि पनि दोहोऱ्याएँ, त्यसरी नै आजको यो गीताजीको व्यवस्थापन देखेर, गीताजीको यो सबै देखेर एकदम खुसी। गीताजीलाई साथ दिने हाम्रो लायन्स क्लब स्वास्थ्य उहाँलाई पनि, किनभने कुनै पनि राम्रो काम गर्नलाई एउटै पक्षले मात्रै आँटेको हुँदैन, विभिन्न सेक्टर हुन्छ, त्यसमा म स्वास्थ्य सम्बन्धी सहयोग गर्नुभएको भएर यो लायन्स क्लबलाई म धेरै धेरै त्रिजाजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेरो दोस्रो भिजिट नुवाकोटमा अस्ति नै म उसमा रसुवामा डिस्ट्रिक्ट च्याप्टर इस्टाब्लिस गर्न आएको 1-1.5 महिना अगाडि, त्यतिखेर पनि हामी 200 महिला उद्यमी यहाँ भेला गरेको थियौँ र आज यो दोस्रो हो। र यहाँ कृषिदेखि सबै कुराको एकदमै सम्भावना छ। यी सामानहरूलाई हाम्रो यहाँको स्थानीय सरकारहरूले सकेसम्म अगाडि कसरी बढाउने, हाम्रा दिदीबहिनीहरू गाउँभरि हुनुहुन्छ, एनर्जाइज हुनुहुन्छ, काम गर्न अगाडि बढ्नुहुन्छ, उहाँलाई साथमा लिएर अगाडि बढ्नु म महासङ्घको तर्फबाट स्थानीय सरकारलाई यही नै निवेदन गर्दछु। र प्राङ्गणमा आइसकेको हरितालिका तीजको धेरै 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 शुभकामना दिन चाहन्छु। यति भन्दै आज मैले स्वदेशी लुगा लगाएको छैन, तर मैले चाहिँ प्रायः स्वदेशी नै लुगा लगाउँछु। अस्ति लगाएर आउँदा एकदमै गर्मी भयो। भन्न चाहन्छु, स्वदेशी खाउँ, स्वदेशी लगाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ। हजुर नमस्कार भन्दै म बिदा लिन चाहन्छु।
हामी नेपाली महिलाहरूको यो हरितालिका तीज यो पर्वको अवसरमा आज यो सुरुवाती सप्ताहमा छौँ। यो सुरुवाती सप्ताहमा यो नेपाली महिलाहरूको यो अत्यन्तै मार्मिक र गौरवमय यो पर्वको अवसरमा आयोजना हुने विभिन्न किसिमका कार्यक्रमहरूमा हामीले अहिले देखेका छौँ, आफ्नो संस्कृतिलाई छोडेर, आफ्नो संस्कृतिको भावनालाई त्यागेर अहिले अत्यन्तै उत्तेजनात्मक समाज विखण्डन गर्न सक्ने र अत्यन्तै भल्गर किसिमका गीतहरू गाएर हाम्रो यो हरितालिका तीजको महिमालाई बिगार्दै गइरहेको अवस्थामा यो महिला उद्यमी सङ्घ नुवाकोटले यो आजको कार्यक्रममा एउटा बृहत स्वास्थ्य शिविर जोडेर यो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम गर्नुभएकोमा मेरो तर्फबाट हामी स्थानीय तहको तर्फबाट सर्वप्रथम तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु कि अबको तीजको गीत अब त्यस्तो किसिमको भल्गर होइन, त्यो किसिमको उत्तेजनात्मक होइन, यो किसिमको रचनात्मक हुनुपर्छ भन्ने एउटा नमुना हो। म हार्दिक धन्यवाद दिन चाहन्छु। महिला उद्यमी सङ्घ नुवाकोटले जुन उद्देश्यका साथ यो कार्यक्रम गरेको छ, यसमा हाम्रा कुना काप्चामा लुकेर बस्नुभएका सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरू जो अहिले इन्कम जेनेरेसनको लागि तयार भएर कुनै पनि आयमूलक कार्यक्रमहरूको पर्खाइमा रहनुभएका हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरूको स्किल क्यापेसिटी डेभलपमेन्टको लागि विभिन्न किसिमका कार्यक्रमहरू हामी प्रदेश सरकार र स्थानीय तहहरूसँग समन्वय गर्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई सहयोग गर्ने हाम्रो बाचा प्रतिबद्धताका साथ हामी सम्पूर्ण स्थानीय तहहरूले आफ्नो क्षेत्रको पहिचानयुक्त उत्पादनहरूमा यहाँहरूको समन्वय हो, यहाँहरूसँग सहकार्य गर्न पाऊँ र हाम्रो तर्फबाट राखिने विभिन्न किसिमका महिला तथा विभिन्न क्षेत्रका विकासको लागि राखिएका बजेटहरूमा हाम्रो तर्फबाट समन्वय र सहकार्य गर्ने बाचाका साथ मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।